हेलो एन्ड नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर्स च्यानल। र आज चाहिँ हामीसँग दुईवटा बजेट सेगमेन्टको फोन आएको छ, जुन चाहिँ रेडमीको तर्फबाट रेडमी A3 भन्ने मोडल आएको छ र अर्को चाहिँ इन्फिनिक्सको तर्फबाट इन्फिनिक्स स्मार्ट 8 प्रो भन्ने मोडल आएको छ। र यो दुवै फोनको चाहिँ स्पेक्स हेर्ने हो भने चाहिँ लगभग लगभग सेम नै छ र प्राइस हेर्दा पनि सेम नै छ। इन्फिनिक्सको स्मार्ट 8 प्रोको प्राइस हेर्ने हो भने चाहिँ 4 जीबी ऱ्याम 64 जीबीको चाहिँ 13,000 पर्छ र 4 जीबी ऱ्याम 128 जीबीको चाहिँ हामीलाई 13,500 पर्छ होइन। र रेडमीको चाहिँ A3मा पनि हामीले दुईवटा भेरिएन्ट पाउँछौँ, 4 जीबी ऱ्याम 64 जीबीको चाहिँ 12,000 पर्छ र 4 जीबी ऱ्याम 128 जीबीको चाहिँ 13,000 पर्छ। यो दुवै फोनको चाहिँ आज हामी कम्पेरिजन गर्न गइरहेको छौँ होइन। इन्फिनिक्स स्मार्ट 8 प्रो पनि 2024मा आएको नयाँ मोडल रहेको छ र रेडमीको तर्फबाट रेडमी A3 पनि अहिले नेपाल मार्केटमा भर्खरै लन्च भएको 2024को मोडल रहेको छ र दुवै फोनको चाहिँ आज हामी कम्पेरिजन गर्न गइरहेको छौँ। यो दुवै फोनको चाहिँ डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ दुइटै फोनले चाहिँ एउटा डिफ्रेन्ट डिफ्रेन्ट डिजाइन चाहिँ होल्ड गरेको छ। जस्तो इन्फिनिक्सको डिजाइन हेर्ने हो भने चाहिँ ब्याकबाट हेर्दाखेरि ठ्याक्कै इन्सपायर्ड विथ नार्जो N53, Realme C51 जस्तो देखिन्छ भने चाहिँ रेडमीको A3 हेर्ने हो भने चाहिँ अलिकति डिफ्रेन्ट डिजाइन प्लस अलिकति एक्सपेन्सिभ डिजाइन देखिन्छ यो फोनको होइन। र यो फोनको जुन डिजाइनको जुन प्याटर्न भनेको चाहिँ यसकै सबैभन्दा महँगो मोडल जुन चाहिँ Xiaomi 14 अल्ट्राको जुन डिजाइन टाइपको छ यसको पछाडिपट्टिको होइन। र बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यहाँ अलिकति राम्रो चाहिँ Xiaomi देखिन्छ, किनभने Xiaomiको चाहिँ हामीले ब्याकमा चाहिँ ग्लास बिल्ड पाउँछौँ र फ्रन्टमा चाहिँ कर्निङ गोरिल्ला ग्लास 3को प्रोटेक्सन पनि पाउँछौँ र फ्रेम चाहिँ प्लास्टिक नै रहेको छ। इन्फिनिक्सको हेर्ने हो भने चाहिँ ब्याकमा चाहिँ हामीले प्लास्टिक बिल्ड पाउँछौँ, फ्रेम पनि प्लास्टिक रहेको छ र फ्रन्टमा चाहिँ ग्लास बिल्ड भइहाल्यो र फ्रन्टमा चाहिँ प्रोटेक्सनको बारेमा त्यस्तो केही पनि खुलाएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ बिल्ड क्वालिटी वाइज चाहिँ मैले यहाँ अलिकति राम्रो चाहिँ रेडमीको A3लाई देख्छु। अब कुरा गरौँ यो दुवै फोनको डिस्प्लेको बारेमा। डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यो दुवै फोनको स्क्रिन साइजको कुरा गर्ने हो भने चाहिँ हामीले रेडमीमा चाहिँ स्क्रिन साइज 6.71 इन्चको HD प्लसको स्क्रिन पाउँछौँ, 90 हर्जको रिफ्रेस रेट पनि पाउँछौँ हामीले यो फोनमा भने 500 निट्सको चाहिँ यसमा हामीले पिक ब्राइटनेस पाउँछौँ। र इन्फिनिक्सको कुरा गर्ने हो भने चाहिँ 6.6 इन्चको चाहिँ HD प्लसको IPS screen पाउँछौँ हामीले यसमा। यसमा पनि हामीले 90 हर्जको रिफ्रेस रेटको सपोर्ट पनि पाउँछौँ। यसमा चाहिँ निट्सको खासै केही खुलाएको छैन र यसको चाहिँ PPI हेर्ने हो भने चाहिँ 205को PPI रहेको छ। डिस्प्लेको साइज वाइज चाहिँ रेडमी A3 अलिकति ठुलो देखिन्छ र हातमा लिँदाखेरि चाहिँ अलिकति ठुलो लाग्यो मलाई चाहिँ होइन, अलिकति अनकम्फर्टेबल फिल हुन्छ यो फोन चाहिँ। र जुन इन्फिनिक्सको स्मार्ट 8 प्रो चाहिँ हातमा लिँदाखेरि चाहिँ एकदमै कम्फर्टेबल फिल हुन्छ र मलाई चाहिँ साइज अलिकति सानो भएको मनपर्ने भएको हिसाबले चाहिँ मलाई चाहिँ इन्फिनिक्सको स्मार्ट 8 प्रोको चाहिँ साइज अलिकति राम्रो लाग्यो। र डिस्प्लेमा अलिकति प्लस पोइन्ट भनेको चाहिँ हामीले इन्फिनिक्सको स्मार्ट 8 प्रोमा पाउँछौँ, किनभने इन्फिनिक्सको स्मार्ट 8 प्रोमा चाहिँ हामीले एउटा पन्च होल डिस्प्ले पाउँछौँ जुन चाहिँ अलिकति युनिक पनि देखिन्छ र अलिकति एक्सपेन्सिभ देखिन्छ फोन अगाडिबाट हेर्दाखेरि। अब हामीले रेडमीमा हेर्ने हो भने चाहिँ नर्मल्ली वाटर ड्रप नच डिस्प्लेमा पाउँछौँ जुन चाहिँ अलिकति ओल्ड टाइपको डिजाइन भयो। त्यो कारणले गर्दाखेरि चाहिँ डिस्प्लेको मामलामा चाहिँ मैले अलिकति बेटर चाहिँ इन्फिनिक्सको पाएँ। अब कुरा गरौँ यो दुवै फोनको प्रोसेसरको। प्रोसेसर वाइज चाहिँ यो दुवै फोन टाई नै हुन्छ, किनभने चाहिँ दुवै फोनको प्रोसेसर एउटै छ। मिडियाटेकको हिलियो G36 भन्ने प्रोसेसर रहेको छ। प्रोसेसरको स्पेक्स हेर्ने हो भने चाहिँ यो अक्टाकोर प्रोसेसर रहेको छ र 4G processor हो, 12 नानोमिटरको प्रोसेसर रहेको छ। पर्फर्मेन्स वाइज चाहिँ ठिकठाक पर्फर्मेन्स भन्नुपर्ने हुन्छ यो दुवै फोनलाई चाहिँ। नर्मल युज गर्ने मान्छेको लागि चाहिँ यो फोन बनेको, त्यो कारणले गर्दा तपाईँहरू यदि गेम खेल्नको लागि फोन किन्न खोज्दै हुनुहुन्छ भने चाहिँ यो फोनभन्दा चाहिँ तपाईँले रियलमीको C51 किन्दा राम्रो छ। त्यसको चाहिँ तपाईँको पर्फर्मेन्स योभन्दा बेटर पाउनुहुन्छ होइन। र पर्फर्मेन्स वाइज चाहिँ म यो दुवै फोनलाई चाहिँ ड्र नै देख्छु, किनभने दुवै फोनमा एउटै प्रोसेसर युज गरेको छ होइन। अब कुरा गरौँ यो दुवै फोनको चाहिँ क्यामेराको। र क्यामेरा क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ स्पेक्स वाइज चाहिँ हामीले जुन इन्फिनिक्सको क्यामेरा क्वालिटी एकदमै राम्रो पाउँछौँ, किनभने इन्फिनिक्समा चाहिँ हामीले 50 मेगापिक्सलको मेन सेन्सर, 0.8 मेगापिक्सलको चाहिँ हामीले एउटा सपोर्टिभ सेन्सर पाउँछौँ र फ्रन्टमा चाहिँ हामीले 8 मेगापिक्सलको क्यामेरा पाउँछौँ। र रेडमीमा हेर्ने हो भने चाहिँ हामीले 8 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ जुन चाहिँ ब्याक क्यामेरामा, र प्लस 0.08 मेगापिक्सलको सपोर्टिभ सेन्सर र फ्रन्टमा चाहिँ हामीले 5 मेगापिक्सलको क्यामेरा पाउँछौँ। त्यो कारणले गर्दाखेरि क्यामेरा क्वालिटी स्पेक्स वाइज चाहिँ यहाँ अलिकति बेटर चाहिँ इन्फिनिक्सको देखिन्छ। र प्र्याक्टिकल युजमा पनि मैले अलिकति राम्रो चाहिँ इन्फिनिक्सको पाएँ, किनभने 50 मेगापिक्सलको क्यामेराले गर्दाखेरि चाहिँ कलर क्याप्चरिङहरू पनि एकदमै राम्रो छ र तपाईँहरूले लो लाइटको पर्फर्मेन्स पनि इन्फिनिक्सको फोनमा चाहिँ अलिकति बेटर पाउनुहुन्छ। र दुवै फोनमा चाहिँ हामीले पोर्ट्रेट मोडहरू पाउँछौँ फ्रन्ट ब्याक दुवै क्यामेरामा। र इन्फिनिक्समा चाहिँ एउटा एक्स्ट्रा के छ भन्दाखेरि यो प्राइसमा पनि इन्फिनिक्सले चाहिँ स्लो मोसन पनि राखिदिएको छ। यो फोनमा तपाईँले स्लोमो पनि खिच्न सक्नुहुन्छ ब्याक क्यामेराबाट चाहिँ। त्यो कुराले गर्दाखेरि चाहिँ क्यामेरा क्वालिटीमा चाहिँ अलिकति बेटर चाहिँ मैले इन्फिनिक्सको फोन पाएँ।
अब कुरा गरौँ ब्याट्रीको। र ब्याट्रीमा चाहिँ हामी दुवै फोनमा चाहिँ सेम एमएच देख्छौँ, 5000 एमएचको ब्याट्री। दुवै फोनको चाहिँ सेम ब्याट्री चार्जिङ स्पिड रहेको छ, जुन चाहिँ 10 वाटको चार्जर रहेको छ, जुन चाहिँ बक्समा आउँछ। र ब्याट्री वाइज चाहिँ यो दुवै फोन सेम नै रहेको छ। ब्याट्री ब्याकअप अलिकति बेटर चाहिँ इन्फिनिक्सको फोनमा टिक्ला, किनभने इन्फिनिक्सको स्क्रिन साइज चाहिँ रेडमीको भन्दा अलिकति सानो छ। अब कुरा गरौँ सफ्टवेयरको। र सफ्टवेयर वाइज चाहिँ अलिकति यहाँ बेटर चाहिँ रेडमीको फोन देख्न सक्छौँ, किनभने सफ्टवेयरमा चाहिँ हामीले रेडमीमा Android 14 out of the box पाउँछौँ र इन्फिनिक्समा चाहिँ हामीले Android 13 out of the box पाउँछौँ। यसपालि चाहिँ जुन एमआईको जुन A3मा चाहिँ हामीले चाहिँ जुन एमआई युआई चाहिँ पाउँदैनौँ, यसमा चाहिँ छुट्टै सफ्टवेयर युज गरेको छ एमआईले। र यो चाहिँ कस्टमाइज सफ्टवेयर हो, जुन चाहिँ लो रेन्जको लागि बनाइएको छ, सिमिलर टु चाहिँ स्टक एन्ड्रोइड भन्न सक्छौँ हामीले। र यसमा एउटा राम्रो कुरा भनेको चाहिँ तपाईँहरूले यसमा एक्स्ट्रा एप्लिकेसन चाहिँ केही पनि पाउनुहुन्न यो फोनमा, त्यो एउटा कुरा मलाई राम्रो लाग्यो। सफ्टवेयर वाइज चाहिँ मैले रेडमीको A3लाई नै पिक गरेको छु। दुवै फोनमा चाहिँ हामीले साइड माउन्टेड फिङ्गर प्रिन्ट पाउँछौँ। दुवै फोनको फिङ्गर प्रिन्टको रेस्पोन्स एकदमै फास्ट नै छ। र स्पिकरको कुरा गर्नुपर्दा चाहिँ यहाँ अलिकति बेटर चाहिँ मैले इन्फिनिक्सको स्पिकरलाई पाएँ, किनभने इन्फिनिक्सको स्पिकर एउटा त बटम स्पिकर रहेको छ, यसको चाहिँ टपमा छ स्पिकर होइन। अब स्पिकरको जुन लाउडनेस चेक गर्दाखेरि चाहिँ स्मार्ट 8 प्रोको चाहिँ अलिकति मैले लाउड स्पिकर पाएँ। त्यो कारणले गर्दाखेरि चाहिँ स्पिकर क्वालिटीमा चाहिँ मैले रेडमीभन्दा चाहिँ इन्फिनिक्सको स्पिकरलाई चाहिँ बेटर भन्न गइरहेको छु। यो रहेको छ आजको हाम्रो एउटा कम्पेरिजन भिडियो, जुन चाहिँ एउटा बजेट सेगमेन्टमा आउने फोनहरू मध्येमा चाहिँ हामीले कम्पेयर गरेका छौँ। तपाईँहरूको युज अनुसारले कस्तो युजर हुनुहुन्छ र तपाईँहरूलाई के चाहिएको छ त्यो अनुसारले तपाईँहरूले फोन सेलेक्ट गर्न सक्नुहुन्छ। र दुवै फोनको हामीले कमी कमजोरी र राम्रो कुराहरू यो भिडियोबाट भनिसकेका छौँ र तपाईँहरूलाई चाहिने फिचर्स हेरेर तपाईँहरूले फोन सेलेक्ट गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। हाम्रो भिडियो तपाईँहरूलाई हेल्पफुल लागेमा चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।